देश चिनाउने अभियान।
सम्पदाहरू, पुरातात्विक महत्त्वका वस्तुहरू, क्षेत्रहरू एकातिर हामी संरक्षण गर्नुपर्नेछ, त्यो दायित्व सरकारको हो, त्यो हामी गर्छौँ। अर्कोतिर यसलाई पर्यटकीय महत्त्वको हिसाबले पनि अगाडि ल्याउनु पर्नेछ। हाम्रो पर्यटन भनेको एकातिर संस्कृति सभ्यताको पर्यटन हो भने अर्कोतिर प्राकृतिक पर्यटन हो। यो दुवै पर्यटनलाई एकअर्कासँग जोडेर लानुपर्छ र पर्यटकको सङ्ख्या उल्लेख्य मात्रामा वृद्धि गर्न यी हाम्रा पुरातात्विक क्षेत्रहरूको भूमिका हुन्छ। त्यसकारणले यसलाई पर्यटकीय प्रवर्धन गर्ने दृष्टिकोणबाट पनि सरकारले आगामी दिनमा योजनाहरू बनाउँछ र हामी अगाडि बढ्छौँ। अब यसलाई पर्यटनको वृद्धि गर्ने हिसाबले जाँदाखेरि चाहिँ हाम्रो पुरातत्व विभाग, त्यसपछि नेपाल पर्यटन बोर्ड, त्यसपछि भ्रमण वर्ष, यी सबै संस्थाहरूले, कार्यालयहरूले जसरी हामी हिमालको फोटोहरू छापेर बाँडिरहेका छौँ, अरू ठाउँको फोटोहरू छापेर बाँडिरहेका छौँ, लुम्बिनीको पनि फोटोहरू, पशुपतिको, जनकपुरको सबै ठाउँको हामीले गरि नै रहेका छौँ। तर सँगसँगै यसको इतिहास पनि, हाम्रो सभ्यताको इतिहासको पनि एउटा बुकलेट बनाएर कुन कुन ठाउँमा कति सय वर्षदेखिका सभ्यताहरू छन्, संस्कृतिहरू छन्, त्यसलाई पनि पर्यटकहरूसम्म पुर्याउनको निम्ति, किनभने सबै यहाँ चाहिँ नै बन्जी जम्पिङ गर्न आउँदैनन्, सबै चाहिँ प्याराग्लाइडिङ गर्न आउँदैनन्, यस्ता ऐतिहासिक स्थलहरूको अध्ययन गर्न, अवलोकन गर्न पनि आउँछन्। त्यस कारणले त्यसलाई पनि एउटा मेटेरियलको रूपमा बनाइनेछ। अहिले देशका सिमानाहरू छन्, त्यसकारण त्यस हिसाबले हेर्दा कुन ऐतिहासिक क्षेत्र कुन देशको सिमानाभित्र पर्छ भन्ने कुरा यो निश्चित छ। ऐतिहासिक सम्पदा र ऐतिहासिक क्षेत्रहरू कसैले पनि म्यानुफ्याक्चर गर्न पाइँदैन, त्यो हुँदैन। तर जहाँ त्यसको ऐतिहासिकता छ, नेपालसँग मात्रै ती क्षेत्रको बौद्धिक सम्पत्तिको अधिकार हुन्छ, अरू कसैले म्यानुफ्याक्चर गरेर लान पाउँदैन। त्यो कुरा म यहाँलाई भन्न चाहन्छु। र त्यसको निम्ति काहीँ त्यस्तो तलमाथि भएको छ भने सरकारले अन्तर्राष्ट्रिय क्षेत्रमा लबिङ गर्ने, आफ्नो चाहिँ प्रभावहरूको साथ त्यो कुरामा स्पष्ट गर्ने काम हामी गर्छौँ नै। काहीँ कन्फ्युजन छ भने त्यसलाई स्पष्ट गर्ने काम हामी गर्छौँ। त्यस्तै यो काठमाडौँभित्रका सम्पदाहरूलाई एकअर्कासँग जोड्ने कुरा हामीले गरि नै राखेका छौँ। त्यसमा पछिल्लो एउटा कन्सेप्ट आएको छ कि यसलाई जुन 7वटा ठाउँहरू छन् काठमाडौँभित्रका सम्पदा विश्व सम्पदा सूचीमा सूचीकृत भएका काठमाडौँभित्रका, त्यसलाई एकअर्कासँग जोड्ने र पर्यटकीय हिसाबले पनि त्यसमा आवत जावत बढाउनका निम्ति एउटा साइकल लेन बनाउँ कि भन्ने कुरा कन्सेप्ट आएको छ। त्यसमा हामी सकारात्मक ढङ्गले हेरिराखेका छौँ। एक ठाउँबाट अर्को ठाउँमा यो सम्पदा प्रेमीहरू जान आउनको निम्ति सहज यातायातको प्रबन्ध गर्ने र विशेष गरी यो ट्राभल प्याकेजहरू बनाउँदा पनि त्यो कुरामा ध्यान दिनको निम्ति पर्यटन व्यवसायी साथीहरूलाई पनि हामीले भनिराखेका छौँ। लुम्बिनी क्षेत्रभित्रका मोनेस्ट्रीहरू ती मूलत स्वयंसेवी भावनाले निर्माण गरेका हुन्, त्यसलाई व्यापारिक थलो बनाउन पाइँदैन। यदि कहीँ त्यस्तो भएको छ भने हामी अनुगमन गर्छौँ, आवश्यक पर्दा कारवाही पनि गर्छौँ, होइन? विभिन्न देशहरूलाई हामीले त्यो दिएका छौँ, बनाउन दिएका छौँ, तर उहाँहरूलाई ठुलो व्यापार गर्ने उद्देश्यले होइन, आफ्नो देशबाट आउने भिक्षुहरू, बुद्धिस्टहरूलाई सामान्य बास बस्ने, सामान्य खानपिन गर्ने यस्तै प्रयोजनका निम्ति यी कामहरू त्यहाँ बसेर चाहिँ अनुसन्धान गर्ने, लेख्ने, पढ्ने यस्तै कामको निम्ति हो र त्यो मूलत स्वयंसेवी भावनाले बनाइएका र चलाइएका हुन्। काठमाडौँ लगायत उपत्यका लगायतमा भएका यो सम्पदाहरूको अवलोकनका निम्ति यो भ्रमण वर्ष 2020 को सिलसिलामा हामीले एउटा कार्यक्रम अगाडि सारेका छौँ, भ्याली बाई नाइट। राति पनि सम्पदा क्षेत्रमा घुम्न मिल्ने, त्यसको चाहिँ सौन्दर्यता हेर्न मिल्ने गरी भ्याली बाई नाइटको कन्सेप्ट ल्याएका छौँ। भक्तपुरमा त्यसको लाइटिङ लगायतको कामहरू सुरु भइसकेको छ र त्यो भ्याली बाई नाइटको उद्घाटन पनि भइसकेको छ। अब हनुमान ढोका दरबार क्षेत्र, त्यस्तै पाटन दरबार क्षेत्रमा पनि यसको कामहरू हुँदैछ। त्यो काम सम्पन्न भएपछि पाटन दरबार स्क्वायर क्षेत्र, बसन्तपुर काठमाडौँ र भक्तपुर दरबार स्क्वायर क्षेत्रमा राति पनि सहज ढङ्गले घुम्न जाने, त्यसबाट आनन्द लिन सक्ने, त्यसको अवलोकन गर्न सक्ने र त्यसलाई एउटा पर्यटकीय गन्तव्यको रूपमा हामीले विकास गर्नेछौँ। त्यो कुरा पनि म यहाँहरूलाई भन्न चाहन्छु। अहिलेसम्म 920वटा सम्पदाहरू जुन भूकम्पबाट क्षति भएको थियो त्यसमध्ये 400 प्लस केही बढी हामीले निर्माण गरिसकेका छौँ। 150वटा यो आउने यो अहिलेको चलिरहेको आर्थिक वर्षमा हामी सम्पन्न गर्छौँ र बाँकी अन्य सम्पूर्ण सम्पदाहरू जो भूकम्पबाट क्षति भएका छन्, 2 वर्षभित्र त्यसको सम्पूर्ण पुनर्निर्माणको काम हुन्छ। जति बढी हाम्रो प्राकृतिक सांस्कृतिक सम्पदाहरूको प्रचार गर्छौँ, कोरोना भाइरसले इफेक्ट गरेको अन्य कतिपय कुरालाई छोड्ने हो भने भोलि पर्यटकीय हिसाबले अझै बढी पर्यटक नेपालमा आउने सम्भावना बढी हुन्छ। किनकि यो एउटा सुरक्षित डेस्टिनेसन हो, सुरक्षित मुलुक हो, यहाँ घुम्न जाउँ भन्ने एउटा उकुस मुकुस जुन आज मानिसहरू थुनिएर बस्नुपर्ने अवस्था विभिन्न ठाउँमा छ। धेरै नै फ्लाइटहरू बन्द भइरहेका छन् विश्वमा। भोलि यो स्थितिको अन्त्य हुने बित्तिकै मानिसहरू घुम्न जाने एउटा धेरै ठुलो अभियान चल्छ र त्यो अभियान चल्दा नेपाल चाहिँ एउटा सुरक्षित गन्तव्यको रूपमा छ भन्ने कुरा हामी सगौरव घोषणा गरिरहेका छौँ। यसले पनि नेपालको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्नेछ।
नेपाल सरकार अन्तर्गत 389वटा कार्यक्रम स्वीकृत भएको छ। यसमा नेपाल सरकारको स्रोतमा 153 छ, भारतीय अनुदानतर्फ 29वटा छ, भारतीय एक्जिम ब्याङ्कतर्फ 205वटा छ र जापान सरकारतर्फ 2वटा कार्यक्रम भएको म निवेदन गर्न चाहन्छु। यसै क्रममा मैले अघि नै भने चाहिँ 150 को पुनर्निर्माण कार्य सम्पन्न गर्ने हाम्रो टार्गेट छ र बाँकी 133वटा कार्यक्रम अनगोइङ 300 सहितलाई जोडेर बाँकी 2 वर्ष, आगामी 2 वर्षमा हामीले पुनर्निर्माण कार्य सम्पन्न गर्नेछौँ। यो काठमाडौँ जिल्ला जुनमा कस्तो क्षतिको अवस्था के थियो र अहिलेसम्मको प्रगति के छ भन्ने सन्दर्भमा म चाहिँ निवेदन गर्न चाहन्छु। यो टोटल काठमाडौँ जिल्लामा 540वटा मोनुमेन्ट क्षतिग्रस्त थिए। त्यसमा काठमाडौँमा 319, ललितपुरमा 123, भक्तपुरमा 98, हालसम्म काठमाडौँमा 79वटा सम्पन्न भइसकेको छ भने त्यस्तै ललितपुरमा 30, भक्तपुरमा 40, समग्रमा 540 मध्ये 169 मोनुमेन्टको कार्य सम्पन्न भइसकेको छ। त्यस्तै यो वर्ष चालु क्रमागत रहेका योजनाहरू 168 काठमाडौँ, ललितपुर 50, भक्तपुर 38 र 256वटा मोनुमेन्ट यो वर्षको हाम्रो क्रमागत रूपमा कार्यक्रम सञ्चालन भएको म निवेदन गर्न चाहन्छु। बाँकीको स्ट्याटसमा टोटल 123 छ। त्यो 123 मैले अघि भने जस्तै आगामी 2 वर्षमा सम्पन्न।